वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ। यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ? राजा मारेको, राजा वीरेन्द्रको परिवार वंशनाश गरेको, हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि अहिले पाप गराएको यिनीहरूलाई, अहिले पाप गराएको हो कि होइन? त्यसले गर्दाखेरि यी सबै दलहरूले सुध्रेर बालेनलाई पनि साथ दिउँ। बालेनलाई पनि म के भन्छु भनेदेखि बालेनजी, हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। दुर्गा प्रसाईले कहाँ हाल्छ? भ्रष्टाचार विरुद्धको फाइल खोल्ने मान्छे सबैभन्दा बढी म हुँ र हाम्रो अभियानलाई टेकेर आज जेनजी मुभमेन्ट भयो। 79 साल फागुन 1 गतेदेखि यसैको विरुद्ध म राजालाई मेचीमा लगेर पानसकोमा बत्ती बालेर मैले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान थियो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका मुद्दाहरू मैले उठाएका थिएँ र ती मुद्दा म उठाइरहनेछु फेरि पनि कुरा नहुन्जेलसम्म। रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो। त्यसले जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले, उहाँ पर्ने कि नपर्ने? जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन। सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन। जनताले परिवर्तन खोजेको थियो, परिवर्तन त केही पाएनन्। उही पात्र परिवर्तन भए, पात्र परिवर्तन भए हो कि होइन? त्यो सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको, त्यही फाइलको जगमा आज बालेनजी प्रधानमन्त्री हुनुभएको छ। बालेनजीलाई शुभकामना छ, जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो होइन। राजनीतिक भनेको यस्तै रहेछ होइन। हिजो प्रचण्डले पनि मान्छे मारेरै आएर गरेको, केपी ओलीहरूले पनि मान्छे मारेर आएर गरे हुन्, काङ्ग्रेसहरूले पनि मान्छे मारेरै प्लेन हाइज्याक गरेरै गरे हुन्। आज बालेनहरूले पनि गरे, हाइज्याक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर। सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको। राति 12 बजी पनि मलाई उठाएको हो। मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको। यदि यो देखाएर एसपिपी पास गरिन्छ, यदि यो देखाएर टिबेटियनहरूलाई यहाँ नागरिकता दिइन्छ, यदि यो देखाएर आइपिएस पास गरिन्छ, यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन। नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ। नेपालमा दलाई लामा जन्माउन दिइँदैन, दिइँदैन। नेपालमा यदि दलाई लामा जन्म्यौ भने त्यही दिन राति काठमाडौँ सकिन्छ, त्यही दिन राति। आम निर्वाचन पछाडि एकछिन रेस्ट गरौँ भनेर झापा गएको थिएँ। झापाको बसाइ पछाडि आज म काठमाडौँ फर्किँदैछु। काठमाडौँ फर्किनुभन्दा पहिला जुन अघि तपाईँले भन्नुभयो नि नयाँ सरकार आयो भूकम्प ल्यायो भन्नुभयो नि, त्यो आउनु नै पर्ने भूकम्प थियो होइन, आउनु नै पर्ने भूकम्प थियो, आयो। तर यो भूकम्प पछाडिका जुन असरहरू के के हुन्छ ती कुरा पनि विचार गर्नुपर्छ। र तपाईँहरूले सोध्न खोज्नु भएको प्रश्नको उत्तर मसँग छ। भ्रष्टाचार विरुद्धको फाइल खोल्ने मान्छे सबैभन्दा बढी म हुँ र हाम्रो अभियानलाई टेकेर आज जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट भइसकेपछि जुन हिसाब किताबले सिंहदरबार जस्तो ठाउँमा, सर्वोच्च अदालत जस्तो ठाउँमा, संसद भवन जस्तो ठाउँमा देशभरिका पुलिसहरूका चाहिँ हेडक्वार्टरदेखि चाहिँ वडा वडासम्म र देशभरिको चाहिँ कमसेकम 82 खरबको सम्पत्ति, 75जना बच्चासहित होइन मान्छेहरूको चाहिँ हत्या भयो र घाइते भए। 2500 भन्दा बढी मान्छेहरू घाइते भएका छन्। यो दुःखको कुरा हो। र तपाईँहरूलाई मैले एउटा कुरा के बुझाउन खोजेको थियो भने 79 साल फागुन 1 गतेदेखि यसैको विरुद्ध म राजालाई मेचीमा लगेर पानसकोमा बत्ती बालेर मैले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान थियो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका मुद्दाहरू मैले उठाएका थिएँ र ती मुद्दा म उठाइरहनेछु फेरि पनि कुरा नहुन्जेलसम्म। र मैले यी पुराना दलहरूलाई के भनेको थिएँ भने तिमीहरू सुध्रियौ, तिमीहरू सुध्रियौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। आज देश केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन, ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो। त्यसले गर्दाखेरि केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन, पक्राउ खानु ठुलो माइने राख्दैन, त्यो ठुलो कुरो होइन। किनभने अपराध गरेको छ। 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 घटेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ट चलाएर मान्छेहरूलाई उतारेका छन्, बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा आऊ भनेर भनेका छन्। यसमा त म तपाईँहरूलाई भन्छु, गौरीबहादुर कार्की आफै डिस्कर्टमा छन्। होइन, गौरीबहादुर कार्की जो आएका अध्यक्ष हुनुहुन्छ नि, ऊ आफै छन् यो डिस्कर्ट चलाउनेमा। आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्नेमा ऊ आफै छन्, उक्साउनेमा। उहाँहरू पर्ने कि नपर्ने, हो कि उहाँहरू पर्ने कि नपर्ने? जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले। उहाँ पर्ने कि नपर्ने, उहाँ पर्ने कि नपर्ने? त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ। र डिजाइन गर्नेहरूलाई, जसले देशको यस्तो सम्पदा जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन, सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन, जनताको कानुन बनाउने संसद भवनमा आगो लाउँदैन। त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने र 24 घन्टामा जुन सत्ता प्लट भयो, म एउटा कुरा भन्छु, त्यतिखेर पनि सुशीला कार्कीले यही राष्ट्रपतिसँग उलिन् होइन, शपथ लिन्। हिजो बालेनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो। भनेपछि जनताले परिवर्तन खोजेको त्यो परिवर्तन त केही पाएनन्, उही पात्र परिवर्तन भए, पात्र परिवर्तन भए, हो कि होइन? त्यसले गर्दाखेरि अब सुशासनको कुरो गर्दै गर्दा, भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको, त्यही फाइलको जगमा आज बालेनजी प्रधानमन्त्री हुनुभएको छ। बालेनजीलाई शुभकामना छ, जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो होइन। राजनीतिक भनेको यस्तै रहेछ होइन। हिजो प्रचण्डले पनि मान्छे मारेरै आएर गरेको, केपी ओलीहरूले पनि मान्छे मारेरै आएर गरे हुन्, काङ्ग्रेसहरूले पनि मान्छे मारेरै प्लेन हाइज्याक गरेरै गरे हुन्, आज बालेनहरूले पनि गरे हाइज्याक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर। तर मैले प्रहरीको विषयमा के भनेको थिएँ भने, देशको शान्ति सुरक्षामा बसेको प्रहरीले सिंहदरबार जोगाउँदै गर्दा, संसद भवन जोगाउँदै गर्दा अब भोलि गर्ने कि नगर्ने, त्यसले गर्दाखेरि प्रहरीहरूमाथि थुनुवाई हुने, पक्राउ हुने, आइजिपीहरूलाई पुलिसमा फिल्डमा खटिएका सिपाहीहरूलाई पक्रिने काम हुन्छ भने भोलिदेखि सिपाहीहरूले, प्रहरीहरूले विद्रोह गर्छन्। त्यसको लागि म तयारी अवस्थामा छु भनेर मैले भनेपछि कमसेकम प्रहरीलाई कारवाही भएन छ, प्रहरीहरूको फेरि छानबिन गर्ने भनेर अलिकति टारिया छ। र म प्रहरीको विषयमा अहिले पनि के भन्छु भने प्रहरीलाई छुने काम नगरियो। प्रहरीहरूलाई चाहिँ सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको, राति 12 बजी पनि मलाई उठाएको हो, मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको, मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लाग्यो यो देशमा, मेरो छोरालाई डक्टरलाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मलाई हातकडी लाग्यो। म खुसी हुनुपर्ने हो, तर म यो मानेमा खुसी छैन। अरू कुरा 23 गतेको घटनाकोलाई पक्रिनु ठिक थियो, 24 गतेकोलाई पनि पक्रिउँ र डिजाइन गर्ने, डिस्कोर्ट चलाउने जम्मैलाई पक्रिनुपर्छ। सिंहदरबारमा आगो लगाउनेलाई फेरि पनि हामीले छोड्यौँ भने नि, अब एउटा कुरो, भोलि अरूले गएर सत्ता कब्जा गर्दै गर्दा अब गर्छन् नि त, पुलिसले हतियार उठाउँदैन, किनभने फस्ने काम त पुलिसले गर्दैन। भोलि गएर फेरि यही घटना भयो भने बालेनजी थुनिने कि नथुनिने, गृहमन्त्री थुने कि नथुनिने, प्रश्न त्यहाँ उठेको छ। त्यसले गर्दाखेरि छानबिन गरौँ, सबैलाई छानबिन गरौँ र सधैँको लागि यहाँ लडाइँ हटाउँ।
दुर्गाजी, अब हिजोका कुरा सुन्नुहोस् है, हिजोका कुरा छोड्नुहोस् है। अब देश स्वर्ण युगमा प्रवेश गरिसकेका छ। अब रवि बालेनहरूले, सुदनहरूले जसरी एक्सन लिएका छन्, नेपाली जनता खुसी छन्। तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त?
होइन, म खुसी छु, तर यो मानेमा खुसी छु। यदि यो देखाएर एसपिपी पास गरिन्छ, यदि यो देखाएर टिबेटियनहरूलाई यहाँ नागरिकता दिइन्छ, यदि यो देखाएर आइपिएस पास गरिन्छ, यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन। नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ, नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ। एकातिर वाओ गर्ने अनि अर्कोतिर त्यो काम चाहिँ नहोस्, आइपिएस पास गर्ने, एसपिपी पास हुने काम र त्यो रोक्नुपर्छ। र 15औं दलाई लामा आज चाइनाले पनि सुनोस्, अमेरिकाले पनि कान खोलेर सुनोस्, भारतका नि सिआइएले चलाएका रले पनि सुनुन्, रले पनि सुनुन् त्यहाँकाले, नेपालमा दलाई लामा जन्माउन दिइँदैन।
दिइँदैन। नेपालमा यदि दलाई लामा जन्म्यौँ भने त्यही दिन राति काठमाडौँ सकिन्छ, त्यही दिन राति। त्यसले गर्दाखेरि अब म अर्को कुरा तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। अब यो सरकार कसरी जान्छ मलाई थाहा छैन। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ। यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ? राजा मारेको, राजा वीरेन्द्रको परिवार वंशनाश गरेको, हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि, अहिले पाप गराएको यिनीहरूलाई, अहिले पाप गराएको हो कि होइन? त्यसले गर्दाखेरि यी सबै दलहरूले सुध्रेर बालेनलाई पनि साथ दिउँ। बालेनलाई पनि म के भन्छु भनेदेखि बालेनजी, हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, दुर्गा प्रसाईले कहाँ हाल्छ। तर हामीलाई व्यापार व्यवसाय गर्ने, हामीलाई सबै कुरा गर्ने वातावरण बनोस्। हाम्रा लघु।